दुनियाँ हाँसो अनि खुसी खोज्न जाउँ कहाँ, तनावै तनावको दुनियाँ हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिरा भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पिरा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
ए नीलकण्ठे, भरभन्देखिलाई सुर्ती निकाल्छ, एक गाँस सुर्ती खाउँ।
ए तेरी मुला जहिले आफू किनेर खान सक्दैन, माया छ माया छ जतिखेर पनि। ल
ए तेरो चाहिँ दिने मान्छे को छ त अरू, मै होइन भन्छ कुरो भन्छ।
कति बजिसक्यो, उहाँ बाख्रालाई पानी दिन जानुपर्ने, घडी हेर्छ एकचोटि।
ल फेरि मैलाई लाउँछ भरभन्देखिलाई, मलाई आउँदैन भनेर यसो 17 चोटि भरभन्देखिलाई भन्छु, मैलाई लाउँछ।
ए तेरी बनाइलाई सुर्ती बना मलाई पनि।
हरियालाई भुइँमा लतारी भए, हरियालाई भुइँमा लतारी है, गर्छौ वारिपारी भरभन्देखिलाई, गर्छौ वारिपारी भरभन्देखिलाई, केलाई साँचो कान्छी नानी जमानाको वा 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 भारी भरभन्देखिलाई, म त तिम्रो घनश्याम भरभन्देखिलाई, तिमी मेरो राधा प्यारी है भन्ने गीत भरभन्देखिलाई मैले वीरगन्ज जाँदा नि गाएँ भरभन्देखिलाई, नेपालगञ्ज जाँदा नि गाएँ भरभन्देखिलाई, अमलेखगञ्ज जाँदा नि गाएँ।
ए तेरी मुला, ल महाराजगञ्ज जाँदा पनि के गीत गाएको तैँले होइन? अनि त्यति बेला तँलाई पाकेट मार भनेर राम धुलाई गरेको थिएँ, त्यो चाहिँ मैले बिर्सिएको छु र।
भरभन्देखिलाई कहाँ खासमा मैले पाकेट मारेर कोटा खाएको हो त? मेरो खासमा मेरो अनुहारै पाकेट मार पाकेट मारको भरभन्देखिलाई परे हुनाले कोटा खाएको नि।
अनि के त्यो पनि हो। बरु सुन्न बन्चाने, त्यो सेते छैन यति बेला यो तीर्थधाममा किरेन चढेर यो गीतभन्दा राम्रो राम्रो भजन गाएर मेवा मिष्टान्न खाएर रमाइलो गर्दै हिँडिरह होला है।
अब भरभन्देखिलाई सेतोले मेवा मिष्टान्न नखाओला, हामी चाहिँ सुर्ती खाएर बस्छौँ। ल तँलाई अलिकति।
अब यस्तै छ जीवन, के गर्ने।
तैँले मेरो भाउजूलाई सम्झेर के गरेको?
किन कुटेको यिनीहरूलाई?
बाख्राको पैसा नतिरेर यिनीहरू।
कति भयो? म दिन्छु, यिनीहरू मेरो मान्छे हो।
हो हेर्दो रहेछ। तैँले के गर्छस्? पैसा तिरेर मात्रै हुन्छ, यसले मेरो गर्दन भाँचिने गरी आउनु त गर्दनको एक्सरे गर्नुपर्छ। तँ पनि गर्दन भाँच्ने, त्यसको गर्दन भाँच्ने।
बोलाएर यहाँ सुताइदिउँ मलाई।
पग्ला पग्ला त। म त कहाँ त चढ्ने भने म त्यो उहाँ साउले यहाँ गर्दनमा हिर्काएर गर्दन कस्तो दुखिरहेको छ म जान्छु।
ल यो बुढो डराउँदो रहेछ, तिमीहरू चाहिँ हिँडेर आऊ है।
ए यहाँ आउनु, कस्तो के हेर्नु न, यहाँ मान्छेलाई अघिदेखि एउटा कुरो मनमा आइरहेको छ क्या।
के कुरो आएको भन्?
हेर त, हामी तीर्थ व्रत गर्न, भगवान्को दर्शन गर्न भनेर उहाँ इन्डियाको भारत हिँड्यो होइन त? इन्डियाको भारत पुग्नु पर्ने छ भगवान् हेर्नलाई, भगवान्को दर्शन गर्नलाई। हेर त, आज साक्षात् भगवान् त ऊ आएर त्यसरी पैसा तिर्नु भएन भगवान्ले, ऊ त हाम्रो लागि त भगवानै हो नि।
उही सरापे सोल्टा पनि केही कुरै नबुझी प्याच्चै बोल्दिनँ क्या। अब त्यो हाम्रो लागि भगवान होइन क्या, हाम्रो लागि दुनो गाई हो। अब त्यसलाई दोहेर घुटुक घुटुक पिउनु पर्छ हामीले त्यसलाई।
अहिले आएर चाहिँ मेरो भान्जाले आँखामा राम्रो कुरा गर्यो। अब त्यो गाईलाई हामीले गाधा बनेर चढ्नु पर्छ। अनि त्यसपछि अहिलेको समय भनेको कस्तो त ल त भन्दा, अहिलेको समय भनेको जसले साथ दिन्छ, जसले माया गर्छ, जसले सहयोग गर्छ, त्यसलाई धोका दिने समय हो कि होइन? त्यसमाथि त्यसले त हामीलाई काँधमा राखेर उठाएको छ। अब त्यसको काँधमा हामीले छेर्ने होला। अब त्यसलाई हामीले लुट्नुपर्छ, सकेसम्म त्योबाट धुत्नुपर्छ कि बुझिनुहोस् भन्छ।
त्यस्तो सहयोग गर्ने मान्छेलाई त्यस्तो गर्नु र हामीले।
हे चिरी भन्यो पनि नरिसाउनु भन्छ, चिरी रिसाएर हुँदैन कि।
अनि अब उति बेला पनि अब यही सेते मामाले गर्दाखेरि केही सोध्न केही गर्न पाएन, हतार पत्ता म चढ्छु मोटरसाइकलमा, म चढ्छु भनौँ, उहाँ चिच्याएर मरे, केही सोध्न पाएन। अब त्यसको घर पनि थाहा छैन, नाम पनि थाहा छैन, अब कसलाई सोध्ने त?
अब त्यसको घर त म जसरी नि पत्ता लगाइहाल्छु नि। अब बाटोमा जाँदाखेरि त्यो अघि बन्दुक जस्तो पड्केको बाइक कहाँ गएको होला भनेर मान्छेहरूलाई सोध्ने। अब मान्छेहरूले भनिदिइहाल्छ नि यता गएको छ भनेर।
हुन्छ क्या, पत्ता लाग्छ।
ल ल ल भयो, हिँड मेरो बाबु हिँड।
त्यसो भए त्यहाँ गएर घरको कहाँनिर पर्छ त्यो बुटुटुटुटु पड्किने बाइकवालाको घर भनेर सोध्नुपर्छ।
ए फेरि सबै कुरो मिल्छ क्या, जाउँ न अहिले।
ल ल मेरो बाबु हिँड।
टोलो एको र भएर बसेको छौ त के सरापेलाई सम्झेर बस्यो होला होइन? त्यो सरापे कम्ता छ, परदेश गएको छ, दुई खुट्टे केटी उभिए देखिनु हुँदैन त्यसलाई। तर तिम्रो अगाडि खानदानी ह्यान्डसम टक्क मिलेको छु नि।
त कुन एङ्गलबाट चाहिँ ह्यान्डसम देखिन्छस्? भुँडी हेर न, भुँडी यत्रो भ्यात्त परेको ब्याउनी भैँसीको जस्तो छ, त्यही पनि खानदानी ह्यान्डसम रे।
यो त खानदानी मारवारी भुँडी हो, मारवारी भुँडी खानदानी।
के गर्नु, रिस त मलाई तँसँग यति उठ्या छ कि, तर के गर्नु, अहिले मैले रिसले होइन बुद्धिले काम गर्नुपर्छ। मेरै सरापेको बारेमा मैसँग आएर नराम्रो कुरा गर्छ। पख, अब तँलाई मैले कसरी माटोमा मिलाउँदो रहेछु मलाई।
ओए के भयो?
हेर्न, अघि त्यहाँबाट घाँस लिएर आउँदा आउँदा यो खुट्टो फल्च्याक्क गरेको थियो, कस्तो दुख्यो। म त घाँस लानै सकिनँ। यति घाँस मेरो घरसम्म पुर्याइदेऊ न है।
ल भन्या घाँस मात्रै, त्यो घाँसमाथि तिमीलाई राखेर म बजारले बोकेर लगिदिइहाल्छु नि। के भन्या होला? ल ल ठेल्यो, म बोकेर लगिदिन्छु। ल यो सम्म यति जाब घाँस अर्को भारी नि काटेर लिएर आऊ, यो नि बोकिदिन्छु म। गरम पो रहेछ।
अब कसलाई के सोध्नु होला त? अब
हेर्ने हेर कोही कोही भेटिहाल्छ नि।
सोधौँ न। ऊ त्यहाँनिर एउटा सुन्दरी थियो, आइज परी।
हो कि साउन्डले झऱ्यो।
हजुरलाई एउटा कुरो सोधौँ कि भनेर।
सोध्नु न।
ए सोध्नुभन्दा अगाडि त एक्सक्युज मी प्लिज भन्नुपर्छ क्या अरे होइन?
के के भन्नुपर्छ भन्न?
Excuse me please, यहाँ त्यो भटटटटट गरेर टोनै थर्काएर कुद्ने मोटरसाइकल चढ्ने मान्छेको घर कहाँ होला?
Yes please. म त बाहिरै बस्छु, मलाई यहाँको मान्छे नहेरिकन आउँदैन, नामै आउँदैन।
थाहा छैन? ए साँच्ची थाहा छैन?
थाहा छैन के?
कस्तो मलाई त तपाईँलाई थाहा छ कि जस्तो लागेर पो सोधिरहेको थिएँ है। ब्याग उठाइदियो
पर्दैन, म आफै उठाउँछु।
पर्दैन।
बाई।
बाई त त्यसो
बाई।
बाई है।
पनि छैन मामा, गीत गर्ने हो क्या हो त्यो?
लु ल के गर्ने भयो त? मेरो भान्जालाई कार्ला पे खाइसक्यो होला। ए मेरो भान्जा बाबु कहाँ छस् त? मेरो माया।
सरापे कति सरापे सरापे भनेको यहाँ कालामुनि हेर न, केटीको चक्करले लडेछु कालामुनि। अब तिमी
यो भन्ला भयो
गाडीमा थाहा, अब तिमीलाई राँगै चढाएर चाहिँ उहाँ तीर्थ व्रत गरेर ल्याउने हो।
त्यही त,
कति थाहा त्यो गाडी
ए भान्जा
सिधै सिधै स्वर्गमा हो क्या तिमी।
ए भान्जा यसले इन्डियासम्म लान्छ त यो रागो।
जान्छ क्या, आउ न, तिमी सिधै स्वर्गमा होला।
अब तिमी चाहिँ अब मामा खालि गाडीमा छादेको छादे गर्ने, अब राँगो चढाएर तिमीलाई तीर्थ व्रत गराउने, दिल्ली लाने, बम्बई लाने, त्यहाँ झर्न लान्छ।
हुन्छ, मजा आइरह होला मामालाई, मामालाई मजा आइरह होला है।
मलाई त टेन्सन भयो। हो ल यसरी लिएर गयो भने त म त अब विश्व नै भ्रमण गरेर आउँछु जस्तो छ हौ।
अलिक बिस्तारै हिँड्न।
कस्तो राँगो रहेछ यो त।
आइ
कान्छा मामालाई तीर्थ काशी गयाजी अनि वृन्दावन केदारनाथ बद्रीनाथसम्म घुमाएर ल्याउनु पर्छ तैँले।
केदारनाथ त्यहाँभन्दा नि अझ माथि स्वर्गमै पुर्याइदिउँ अब।
तर मामालाई तीर्थ लाने भनेको झन्डै मामा गाडीमा छादेर स्वर्गलोक गएको, त्यही भएर अब राँगोले स्वर्ग पनि पुर्याउँछ, तीर्थ पनि पुर्याउँछ।
अब राँगोले आइया
ल ल ल भान्जा ल। ए भान्जा अलिकति यता आऊ त, अलिकति यता आऊ।
ल के
ए भान्जा तर यो ढालले मेरो यहाँनिर दुखायो नि त।
पखर्नु रोक त, रोक, ल झोला राख्यो,
ब्रेक ब्रेक ब्रेक।
ल
हो
झोला राख्ने र
के गर्छ
यो रागोमा चढेर चाहिँ काशी पुग्ला जस्तो मलाई लागेन है भान्जा।
ए तेरि पुग्छ क्या, जाने हो नि।
जाने होला? ल ल हिँड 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 भन्यो। हिँड ल ल ओ ल हट।
आइया
के गर्नु पर्दैन यसलाई?
कसको राँगो हो? अहिले मान्छे थाहा पायो भने मार्ने हो कि?
ए मार्दैन, म छु के, फिकर न।
को मान्छे?
ए भान्जा पक्न।
ए मेरो रङ्ग चोरेर तिमीहरू ममाको डल्ला बनाउन आएको? पक तिमीहरूलाई पक।
ए भान्जा पक्न। ए सरले म त अब हिँड्न सक्दिनँ है, मलाई त भोकले यसरी च्यापेर ल्यायो।
मामा ऊ त्यहाँ हेर त, कसैको बिहे हो जस्तो छ त्यहाँ। वर्तमान पूजा पनि हुनसक्छ, झिलिमिली बत्ती बालेको छ।
तेरिका पूजा सुजा मलाई थाहा भएन, मलाई कहाँबाट हुन्छ कसरी हुन्छ भुजा खुवाहरूको म जान्दैन। म त न त हिँड्न सक्दैन, बोक्नुपर्छ तैँले मलाई। लु
त्यो लाग्यो यहाँ। अब त्यो घरमा पक्कै पनि बिहे हुनसक्छ होइन, चट्ट जाने। अब बेहुलापट्टिको हो कि बेहुलीपट्टिको हो मान्छेले चिनेनन्। ए बेहुलीपट्टिकोले यो त बेहुलापट्टिको होला भन्छ, अनि बेहुलापट्टिकोले फेरि यो त बेहुलीपट्टिको होला भन्छ। मजाले बसेर खाएर डगाएर मात्रै आउने है।
ल ल ल ल हिँड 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 भान्जा हिँड।
भोज हान्ने भोज।
ए हजुर घरमा को हुनुहुन्छ? ए हजुर घरमा को हुनुहुन्छ भनेको कि मैले बोलाएको सुन्दैन त बोला।
मालिक
हे तेरो बाउ कहिले खाएको छ र मालिक भन्ने? तँ बोला तँ बोला।
ए घरबेटी सुत्नु।
सुटो कहाँ सुटो भन्दा मरे त मैले भएको खानेकुरा पनि दिँदिनँ। अनि त पनि मालिक भन्न।
मालिक
ए हजुर,
को हो राति राति हल्ला गर्ने?
ए हजुर, अब हामी चाहिँ पहाडदेखि तीर्थ जानु भनेर घुम्न आयो। अब दुःखको कुरो के भन्नु हजुरले, हाम्रो त पैसा पनि चोरी भयो, अब घर जानुको लागि बाटो गर्ने पनि छैन, खानु नपाएको त हजुर के भन्छ 4 दिन होइन, 4 दिन भइसक्यो खानु नपाएको त। अब मर्न लाग्यो खान नपाएर। अब हजुरको घरमा बिहेबारी के रहेछ? अब बिहेबारी के भएको सकिसकेको
थिएन त थियो नि, मासु पुलाउ अनि अचार चटनी सबै एकदम मिठो थियो नि। तर के गर्नु, सुँगुरलाई हालिदियो सबै।
ए सुँगुरलाई पो हालिदिएछ क्या?
हालिदिइसक्यो नि, सबै हालिदिइसक्यो।
ए सकिने सक्यो।
छैन छैन, किन हल्ला गरिरह?
खानेकुराहरू केही यस्तो रहल पहल थियो कि बाँकी?
मासुहरू अन्डाहरू केही
सुँगुरलाई पो हालिदियो।
अनि सुँगुरको खोर कहाँ छ त?
किन चाहियो सुँगुरको खोर?
कति भाग्यमानी सुँगुर छ, त्यसको अनुहार हेरेर जानु पर्यो भनेर दर्शन गरौँ न एकचोटि।
ऊ त्यहाँ छ, जा।
छोड्दे।
सेलरोटी कसारहरू छ कि?
केही छैन, केही छैन।
छैन,
गइहाल तिमीहरू यहाँदेखि, राति राति के को सेलरोटी?
छँदै छैन।
गइहाल तिमीहरू यहाँ।
हजुर गयो है।
हजुर बरु छ भने के? ए छैन भने चाहिँ के हिँड्न।
ए पगला, त भोलि पनि हाम्रो गाउँमा आउला, तैँले पनि हामीले त्यस्तो दुःख पाएर खाना नपाएको हामी पनि तँलाई केही दिँदैन। लु भाग है, भाग भाग है।
आउला तँलाई यत्रो ढुङ्गा तेरो घोडा तेरो खप्पर फुट्ने गरी तेरो खप्परमा ब्याङ हानेर तेरो खप्परको तेरो रौँ काटेर तेरो खप्परमा हलले जोतेर तेरो खप्परमा मकै छ र तेरो मकै उमारेर तेरो मकै खुवाइ खुवाइ तेरो नाकमा काटिदिने। कस्तो रहेछ?
हजुर भन्यो।
आइज न आइज। आयो लौकै आयो गोले, आयो लौकै आयो गोले।